निष्ठापूर्वक। अब म माननीय सदस्य।
नयाँ नै त अब भन्न मिलेन जस्तो लाग्छ, किनभने अब 4 वर्ष त हामीले चाहिँ सङ्घीय गणतन्त्र अभ्यासमा हामी आइसक्यौँ। तर पनि अब म फेरि संविधान निर्माण गर्ने प्रक्रियामा त म यसमा थिएँ, सहभागी नै थिएँ। तर त्यसपछिका प्रक्रियामा नभए तापनि थाहा भए अनुसार चाहिँ मुख्यतः हामीले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा अपुरा रहेका कामहरूलाई यसलाई संस्थागत गर्ने विषयहरूलाई चाहिँ अलिक गम्भीरता साथ हेर्ने कुरा त एउटा आफ्नो ठाउँमा रह्यो भूमिका। त्यसपछि राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, जनताको चाहिँ स्वाधीनता, राष्ट्रिय अखण्डताका सन्दर्भमा आफ्नो ठाउँबाट चाहिँ मुख्य भूमिका त्यहाँ निर्वाह गर्ने कुरा त्यो छँदैछ। त्यसपछि अहिले चाहिँ जनताको भावना र चाहना जो अभिव्यक्त भएको छ, भला म चाहिँ कुनै क्षेत्रबाट निर्वाचित नभए पनि भूमिकाको हिसाब किताबले आफ्नो क्षमताले भ्याए जति जनताको भावनालाई कदर गर्ने कुरा, जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ म आफ्नो सम्पूर्ण समय त्यसमै चाहिँ लगाउने कुरामा म दृढ विश्वास छु र त्यो मैले एउटा ढङ्गले अठोट र चाहिँ प्रतिज्ञा पनि गरेको छु। किनभने म पहिले पनि अब करिब करिब 5.5 वर्ष अन्तरिम कालमा पनि म चाहिँ 1.5 वर्ष काम गरेँ, संविधान सभामा पनि अब 4 वर्षको कार्यकाल काम गरेँ। धेरै नौलो त मलाई पक्कै हुँदैन होला, तैपनि फेरि यो विकसित परिस्थिति र राष्ट्रिय सभा त मेरो लागि फेरि आफैमा नयाँ भएको हुनाले केही दिन गरिसकेपछि मुख्यतः अब अहिले फेरि मुख्यमा चाहिँ बजेटको चाहिँ प्रक्रिया आएको हुनाले त्यसलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा र देशको चाहिँ समृद्धिको पक्षमा आफूले सक्ने योगदान दिने कुरामा चाहिँ मैले चाहिँ निरन्तर लाग्नेछु भन्ने कुरा नै हो। मैले आफूलाई चाहिँ त्यतैतिर समर्पित गर्ने कुरा नै हो। त्यो कुरा चाहिँ अब केही जटिलताहरू नेपालको चाहिँ जटिलताहरू छन्। अब पहिलो कुरा जनप्रतिनिधिप्रति र पार्टीहरूप्रति जनताको जो वितृष्णा पैदा हुँदै गएको छ, कहीँ न कहीँ पार्टी अथवा चाहिँ जनप्रतिनिधिहरूको कहीँ न कहीं अपुगता पक्कै होला भन्ने कुरा एउटा कुरा भयो। त्यसलाई चाहिँ अब कसरी चाहिँ एउटा चाहिँ स्वच्छ पार्टीको लिडरसिपको अथवा चाहिँ भनौँ न जनप्रतिनिधिहरूप्रतिको धारणालाई बदल्ने कुरा चाहिँ हामी आफ्नै व्यवहारबाट हुन्छ भन्ने कुरालाई चाहिँ गम्भीरताका साथ लिएको छु मैले फेरि, किनभने जनताले भन्ने कुरालाई चाहिँ अन्यथा लिन हुँदैन। स्वयंमा चाहिँ जनताका भावनाको कदर गरेर हामी आफै रूपान्तरित हुन सक्यौँ भने जनताको विश्वास जित्न सकिन्छ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ मलाई। जनताले किन भने भन्ने भन्दा पनि हामीले कहाँ चाहिँ त्रुटि गरिरहेका छौँ भन्ने कुरालाई चाहिँ गम्भीरता साथ लिने कुरा हुन्छ। र अर्को कुरा चाहिँ मैले सुरुमै भने चाहिँ हामी अहिले नयाँ अभियानमै छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभ्यासमा छौँ हामी। र चाहिँ संविधानले प्रदत्त गरेका अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा पनि हाम्रो अब ट्रायलमै छौँ भनौँ न, एउटा सङ्क्रमणकाल जस्तै जस्तै भन्न त धेरै नमिल्ने जस्तो पनि लाग्छ, तैपनि फेरि चाहिँ कतिपय ऐन कानुन निर्माणदेखि यी सन्दर्भहरूमा हामीले अलिक गम्भीरताका साथ सोच्नु जरुरी छ भन्ने लाग्छ। र साथै चाहिँ हामी एउटा नयाँ प्रक्रियाबाट आएका हौँ, एउटा ठुलो एउटा चाहिँ जनयुद्धको कालबाट शान्ति प्रक्रियामा आइसकेपछि त्यो बेलाका शान्ति प्रक्रियाका कैयौँ कामहरू पनि बाँकी छन्, थाती छन्। त्यसलाई पुरा गर्नु पनि हामी जनप्रतिनिधिहरूको, हामी चाहिँ यो ठाउँमा बस्नेहरूको ऐन कानुनसँग सम्बन्धित विषयहरू लिएर सबै विषयलाई यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्ने पनि उत्तिकै महत्त्वपूर्ण काम छ भन्ने मलाई लाग्छ। यिनै यस्तै काममा हुने कुरा र चाहिँ भइपरि आउने त डे टु डेका काममा चाहिँ आफ्नो चाहिँ क्षमताले भ्याए जति गर्ने कुरामा चाहिँ म प्रतिबद्धै छु। म मेरो हैसियतको कुरा गर्दाखेरि चाहिँ अध्यक्ष र म एकै दिन होल टाइमर भएर हिँडेको, म निरन्तर पार्टीमा छु, निरन्तर काम गरेको छु। तर मेरो त दाबी के हो भने यस्तै चाहिँ बाहिरका चाहिँ कुराहरूले गर्दा मैले पाउन पर्ने जति चाहिँ ऊ हो नि पार्टीबाट त्यो खालको चाहिँ अवसरहरू मैले गुमाउनु परेको छ बरु मैले त्यताबाट भन्दाखेरि त्यो हो। अब अर्को कुरा चाहिँ कामले हो, को को व्यक्ति कता हो भन्ने कुरा तपाईँ भरतपुरमा गएर हेर्नुभयो भने रेणुलाई हामीले खोजेका होइन, अब भरतपुरका जनताले खोजेका छन्। त्यहाँको विकास निर्माण, त्यहाँका काम कारबाहीले गर्दाखेरि एउटा त्यो हो। अब अर्को कुरा चाहिँ के हो भने रेणु आफैमा प्रचण्डकी छोरी भएर आएकै होइन यो आन्दोलनमा।
उता चाहिँ आन्दोलनकारी भएर आएको हो, पार्टीको चाहिँ एउटा नेताको रूपमा आएको हो, पार्टीको कार्यकर्ताको रूपमा आएको हो, पार्टीले दिएका जिम्मेवारी पुरा गर्दै आएको पनि हो। त्यसले गर्दा अब नाता हिजो चाहिँ एउटा विडम्बना के छ भने हिजो हामी युद्धमा हिँड्दा तपाईँका छोराछोरीहरू के भन्ने क्वेसन आउँथ्यो। म गर्वका साथ भन्छु, हाम्रो परिवारमा अध्यक्षकै छोराछोरीदेखि सबै, मेरो चाहिँ छोरा बुहारी बुढी सबै हामी चाहिँ युद्धमै थियौँ। 10 वर्षको त्यो जनयुद्धमा हामी आफूलाई चाहिँ सम्पूर्ण रूपमा समर्पित भएर हिँडेकाहरूलाई अब अहिले आएर यो कुरा भन्ने कुराको तुक त छैन। तैपनि फेरि यसलाई चाहिँ अब हामीले त्यही ढङ्गले सम्झाउने बुझाउने गर्नुपर्छ भन्ने।